दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी स्थानीय सरकार कार्यक्रममा स्थानीय मुद्दाहरूसँग केन्द्रित भएर, आर्थिक, राजनीतिक, सामाजिक मुद्दासँग केन्द्रित भएर विभिन्न पातलाई निम्त्याउने गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ पशु क्वारेन्टाइन कार्यालय बाँकेका प्रमुख डाक्टर हरेराम यादवजी हुनुहुन्छ हाम्रो स्टुडियोमा। उहाँलाई म निम्त्याएको छु। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
तपाईँको झन्डै 22 वर्ष भयो निजामती क्षेत्रमा यात्रा।
हजुर।
त्यो यात्राका क्रममा 5वटा जिल्ला घुम्नुभयो।
हजुर हजुर
खास गरी जन्मस्थलदेखि कर्मस्थलसम्म,
हजुर
वीरगन्जदेखि नेपालगञ्जसम्म आइसक्नुभयो।
हजुर।
बाँकी आइरहँदा त्यस्तो महसुस, 5वटा जिल्लामा बस्दाखेरि त्यो अलिक फरक, निजामतीमा प्रवेश हुँदाखेरिका अनुभव के थियो?
त्यस्तो अब हामी नेपाल सरकारको निजामती कर्मचारी हो सर। त्यस्तो खासै अब हाम्रोतिर हाम्रो भाषा हुन्थ्यो, यहाँको स्थानीय भाषा अवधी भाषा हो, तैपनि हाम्रो त नेसनल ल्याङ्ग्वेज भनेको नेपाली हो। त्यसले गर्दाखेरि खासै असर परेको छैन र मूलभूत रूपमा भन्ने हो भन्दाखेरि कल्चर पनि नेपालगञ्ज वीरगञ्जको कल्चर, उता सिराहातिरको कल्चर खासै फरक छैन। त्यही भएर खासै त्यस्तो अप्ठ्यारो चाहिँ महसुस भएको छैन।
काम गर्ने निजामतीमा प्रवेश गर्दाखेरि के सोचेर प्रवेश गर्दाखेरि कस्तो फिलिङ भएको थियो त्यो अवस्था?
त्यति बेला लोकसेवामा नाम निकाल्नु भन्ने कुरा रहर थियो। पास भयो, पास भएको 6 महिनाभित्रै चाहिँ लोकसेवा निस्क्यो, त्यसमा दियौँ अनि जागिर भयो। ल सरकारी जागिर भनेको त राम्रै हुँदो रहेछ भन्ने भएर ऊर्जाको साथ चाहिँ यो निजामतीमा लागेको हो।
5वटा जिल्लामा बस्दाखेरि कुन जिल्लामा कति राम्रो थियो, कुन जिल्लामा के अप्ठ्यारो थियो, सर्टमै भन्नु होला।
अब कुनै जिल्लामा अलि अप्ठ्यारो पनि मैले फिल गरेँ, जस्तै सिराहा जस्तो ठाउँमा अलिकति त्यहाँ पशु सेवा विकास, त्यति पशु विकास कार्यालय त्यहाँ त्यति बेला थियो, त्यसमा काम गरेँ। त्यसपछि कलैया बाराको सदरमुकाममा पनि पशु सेवा कार्यालयमा काम गरेँ। त्यसपछि पशु क्वारेन्टाइन कार्यालय वीरगन्जमा अलि लामै समय काम गरियो। त्यसपछि कार्यालय प्रमुख भएर पनि काम गरेँ, सहायक भएर पनि काम गरेँ त्यहाँ।
कार्यालय प्रमुख भएर काम गर्नुभयो? ए।
त्यसपछि बढुवा भएपछि काँकडभिट्टा गयो, त्यहाँ पनि प्रमुख रूपमा काम गरियो। त्यसपछि के अरे तुरन्तै केही एक वर्ष पहिला प्रोजेक्टमा अहिले राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम भन्छ, त्यसमा काम गरेँ। त्यसपछि यहाँ आएको छु। काम गर्दाखेरि जहाँ पनि म कोअर्डिनेसनले काम गर्ने हो, सेक्रिफाइको भावनाले काम गर्ने हो। अहिलेसम्म हालसम्म म सफल पनि भएको छु। र कुरा गर्दाखेरि वीरगन्जमा अर्गनाइजेसनको लागि पशु क्वारेन्टाइनमा मैले धेरै काम गरेको छु। अहिले भन्नुहुन्छ भने नम्बर 1 कार्यालय व्यवस्थापन भनेको वीरगन्ज कार्यालय छ। त्यसमा मैले आफ्नो पालामा धेरै काम गरेँ। दुई ठाउँमा सरकारी जग्गा जुन अप्ठ्यारो काम थियो, जग्गा प्राप्ति ऐन अनुसार मैले खरिद गरेको छु। त्यहाँ होल्डिङ यार्डहरू बन्दैछन्, भवन पनि मैले बनाएको हो। त्यही भएर मलाई आत्मसन्तुष्टि अहिलेसम्म छ कि म अर्गनाइजेसनको लागि, देशको लागि मैले गरेको छु।
गर्नुभएको छ।
हजुर,
अहिले बाँकी आइरहँदा खास गरी यो पशु क्वारेन्टाइन क्षेत्रमा पर्ने विषयवस्तुहरू के हो? मतलब तपाईँको क्राइटेरिया, कारहरू, कार्यक्षेत्रहरू के हो?
हाम्रो कार्यक्षेत्र भनेको प्रमुख काम हाम्रो भनेको क्वारेन्टाइन जाँच हो। अब पशु पन्छी, पशु पन्छीजन्य पदार्थ तथा उत्पादन सामग्री आयात निर्यात हुँदाखेरि हामीले चेक जाँच गरेर कुनै रोग नभित्रियोस्, क्वालिटीको चिज आओस् अथवा जाओस्, किनभने हामी विश्व व्यापार सङ्गठनको पनि मेम्बर हो, विश्व पशु स्वास्थ्य सङ्गठनको पनि मेम्बर हो। त्यो हिसाबले एक देश अर्को देशमा केही एग्रिमेन्टहरू भएका हुन्छन्, त्यो भित्र रहेर आयात निर्यातलाई सहुलियत गर्नुको साथसाथै क्वालिटीको सामान र रोग नभित्रिने गरी हामीले त्यो काम गरेर अनि मात्रै हामी ट्रेडलाई सहजीकरण गर्ने हो।
यति काम हो तपाईँहरूको।
यति काम।
यो खास गरी अहिले आयात निर्यातकै कुरा गर्ने हो भने आयातका कुरा गरौँ, निर्यात त अब यहाँबाट कहाँ हुन्छ र, पशु त जाँदैन यहाँबाट, थोरै मात्रामा केही कुराहरू होला।
हजुर, थोरै हुन्छ। हजुर, हो हो,
तपाईँको अहिले खास गरी कुखुराहरू, अन्न पशु मासुजन्य पदार्थहरू नेपाल भित्रिन्छ, खुला सिमाना भन्छौँ।
हजुर हजुर हजुर,
खुला त सिमाना होइन, त्यो त्यहाँ ब्यारिक छ, सिस्टम छ, पोलिसी छ, प्रहरी छ, तर अब खुला सिमाना नै भन्यो किनभने ओपन बोर्डरै भन्यो होइन।
हो, हजुर हजुर हजुर
अब त्यो ओपन बोर्डरबाट भारत छिमेकी मुल्क भारतबाट आयात हुने मासुजन्य पदार्थहरू क्वारेन्टाइनले चेक गर्न पनि नपाउने अवस्था पनि देखिन्छ।
हजुर।
कतिपय क्वारेन्टाइनले त्यो व्यवस्थापन गर्न नसकेको, चुकेको भन्ने देखिन्छ कतिपय कुराहरूमा।
हजुर
बजारमा बिक्री वितरण भइरहेछ भने त्यो पशु क्वारेन्टाइनको पनि जिम्मेवारी हो।
हजुर
कसरी आयो भित्र, आयो भने चेकिङ भयो, त्यसको कुनै मापदण्डहरू छ, त्यो कुराहरू जाँच्नु पर्ने थियो त।
हजुर हजुर
सहरमा जताततै लोकल कुखुरा यो ब्रोइलरहरू पाइरहन्छौँ होइन, भेट्छौँ, खसीहरू होइन, यस्ता कुराहरू पशुका कुनै पनि आइटमहरू त्यो सहरमा देखिन्छ।
हजुर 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 हो हजुर हजुर
सहर होइन गाउँमा पनि जाँदो रहेछ कि पहाड पनि जाँदो रहेछ यहाँबाट।
हजुर
त्यो कुराहरू जोखिम हो कि होइन? किनभने त्यसलाई कुनै रोग भयो भने, कुनै नेपालमा रोग भित्रियो भने त्यसको जिम्मेवार पशु क्वारेन्टाइनले लिनुपर्छ कि लिनु पर्दैन?
हजुर होइन, लिनुपर्छ सर, हाम्रो दायित्व पनि त्यो हो। र यो कुरा समन्वयात्मक हिसाबले हामी काम गर्ने हो। सिङ्गल एउटा क्वारेन्टाइन, पशु क्वारेन्टाइनले त्यो चाहिँ गर्न गाह्रो छ, समन्वय गरेर गर्ने हो। र यो कुरा हजुरले जुन भन्नुभयो कुखुराहरू, नेपाल सरकारले पन्छीजन्य पदार्थ भारतबाट आयात गर्न रोक लगाएको छ। र अर्को कुरा जुन जिउँदा पशुहरू छन्, जुन नेपाल सरकारले रोक लगाएको अवस्था होइन, तर के छ भने प्रक्रिया तिनीहरूले पुरा गर्न सक्दैन। जुन हाम्रो प्रक्रिया छ, अनिवार्य रूपमा उताबाट आउँदाखेरि नेसनल सर्टिफिकेट लिएर आउनु पऱ्यो, हेल्थ सर्टिफिकेट, त्यहाँको क्वारेन्टाइनले जारी गरेको, त्यसपछि ल्याबका परीक्षणहरूका कुराहरू आउँछ, तिनीहरू ल्याउन नसकेर तिनीहरू चोरेर ल्याउने हो। नेपाल सरकारले बन्द चाहिँ गरेको छैन, बन्द गरेको भनेको पन्छी र पन्छीजन्य पदार्थ हो। र यो कुरा प्रक्रिया बाहेक ल्याउँछन्, प्रहरी साथीहरूले समात्नु पनि हुन्छ। अहिलेसम्म यहाँको प्रहरी साथीहरूले, प्रशासनले, स्थानीय प्रशासनले राम्रो सहयोग हामीलाई गरेको छ, समात्छन्। समातेपछि हामी त्यसलाई के गर्छौँ भन्दाखेरि प्रक्रियामा लगेर दण्ड जरिवाना गर्ने हो कि नष्ट गर्ने कुरा हो कि लिलाम प्रक्रियामा हाल्ने कुरो हो कि, यसमा भन्सारसँग प्रहरी सरहरूसँग समन्वय गरेर हामी कारबाही गर्छौँ। अब जहाँसम्म कुरो रह्यो, जति गर्दा गर्दा पनि भित्रिन्छ, तर के छ भने खुला बोर्डर हजुरले भनिसक्नुभयो, खुला बोर्डरले गर्दाखेरि जति पनि प्रहरी प्रशासनहरूले जाने गरेर जति गरे पनि नहुँदो रहेछ। किनभने रातभरि लाइन बसेर, लाइन पुरै प्रहरी साथीहरू लाइन भएर त बस्ने कुरा आउँदैन। फेरि तिनीहरू कस्तो हुन्छ भने सुराकीहरू जहाँ प्रहरी छ तिनीहरूलाई अलरेडी खबर हुन्छ र अर्को रुट चेन्ज गरिदिन्छन्, त्यसले गर्दाखेरि केही मात्रामा भित्रिन्छ सर। तर सकेसम्म हामी कडाइ गरेका छौँ यसमा।
तर सहरमा त्यस्ता सामानहरू बिक्री वितरण गर्नु हुन्थेन,
हजुर
चेक जाँच नभएरै होइन।
हजुर हजुर।
अब त्यो बजारमा बिक्री वितरण भइरहेछ, त्यसको पनि अनुगमन गरिदिनु पर्थ्यो होइन।
अब यस्तो छ सर, हाम्रो कार्य अधिकारभित्र त्यो पर्दैन सर।
तर अनुगमन समितिहरूमा तपाईँहरू पनि हुन्छ नि त।
अनुगमन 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 भनेको हामी बोर्डरमा अनुगमन गर्ने हो सर। जिल्लाभित्रको अनुगमन गर्ने निकाय अर्कै छ सर, समिति छ होइन, त्यसमा हाम्रो प्रदेश सरकारको।
तर एउटा मेरो प्रश्न के भने यो समस्या बोर्डरमै छ, बोर्डरबाट तपाईँले भन्नुभयो प्रहरी नहुँदाखेरि छिर्यो, कतैबाट आयो, आएपछि त्यो बजारमा त बिक्री वितरण भइरहेछ, त्यो त्यही बोर्डरबाट आयो, त्यो कस्तो त्यसलाई रोक्न पनि नसक्ने एउटा अवस्था प्रहरीले गरिदिनु पर्ने, क्वारेन्टाइनको आफ्नो एउटा क्राइटेरिया छ, प्रहरीले समातिदिनु पर्ने, क्वारेन्टाइनमा डाइरेक्ट आयो भने क्वारेन्टाइनले चेक गरिदिनु पर्ने, नत्र उसलाई मतलब भएन होइन।
हजुर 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 छिर्यो, हजुर भइरहेछ सर। हजुर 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 हो हजुर हजुर भएन।
अनुगमनका पाटाहरूमा अरू निकायले गरिदिनु पर्ने, यी दायराहरू एउटैमा गरिदिए भए सायद त्यसलाई रोकथामदेखि लिएर अनुगमनसम्म त्यो काम हुन्थ्यो भने त अलिकता त्यसमा प्रभावकारी हुन सक्थ्यो यो विषय।
हजुर हजुरले भनेको कुरा जायज हो, तर के छ भने क्वारेन्टाइनको नियमअनुसार जुन हाम्रो पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 छ सर, र त्यसको नियमावली 2053 जुन छ, त्यो अनुसार हामीले भनेको बोर्डरमा काम गर्ने हो, हाम्रो दायित्व त्यो हो। बजारभित्रको अनुगमन गर्ने काम अर्कै समिति छ, त्यसमा हाम्रो खाद्य प्रविधिका कार्यालयहरू छन्, त्यो गर्ने हो। हामी सकेसम्म बोर्डरलाई टाइट गर्ने हो र बोर्डरमा आएका लिगल रूपमा आएका प्रक्रिया पुरा गरेर आएका चिजलाई सहज तरिकाले चेक जाँच गरेर क्वालिटीको होस्, रोग कुनै भित्र खतरा छैन भने हामी पर्मिसन दिएर ट्रेडलाई सहजीकरण गर्ने हो। र यसका साथसाथै हामीले हाम्रो पशु क्वारेन्टाइन सम्बन्धी ऐन नियम कानुन जुन मापदण्ड छन् त्यसलाई जनचेतना गराउने हो, फैलाउने हो। अब समन्वय गरेर हुन्छ कि अन्तर्क्रिया गरेर हुन्छ कि बैठक गरेर हुन्छ कि अब जस्तै तपाईँकै टेलिभिजन मार्फत मैले दिइरहेको छु, यो सब गरेर हामी जनचेतना जगाउने हो, जानकारी गर्ने हो। अब यति गर्दा गर्दै पनि केही किसानहरू अथवा जो यसमा संलग्न छन् होइन, गैर कानुनी गर्ने संलग्न छन्, त्यस्ताहरूलाई दण्ड जरिमाना गरेको छ, नगरेको होइन, सजाय पनि गरिएको छ, कतिमा गरिएको छ। तर एउटा कुरा म के भन्न चाहन्छु भने हाम्रो देशको जनतामा आफ्नै आत्मामा चाहिँ ऊ हुनु पर्यो के कि आफ्नै देशको उत्पादन प्रयोग गरौँ, जुन कुरा प्रतिबन्धित छ अथवा अवैध तरिकाको छ त्यो नल्याउँ, तब न देश अगाडि बढ्छ। नत्र भने अब यसरी उतातिर भाउ अलिक कम हुन्छ, यतातिर महँगो हुन्छ। तर उतातिर भाउ कम हुनुको कारण के छ भने उताको सरकारले चाहिँ केही सब्सिडीहरू दिएको हुन्छ, हाम्रो गभर्मेन्टको छैन सब्सिडीहरू। र अब यो पोलिसी लेभलको कुरो हो सर, होइन, पोलिसी लेभलको होइन।
किन छैन त्यो दिन? तर तपाईँहरू सुझाव दिनुहुन्छ न यी कुराहरू।
सुझाव त हामी दिएका छौँ।
बजारीकरण गर्न सक्यो भने, हामीले त्यसलाई उत्पादन बढाउन सक्यो भने, बजारीकरण गर्न सक्यो भने त्यो सायद आयात गर्नै पर्दैन त त्यो कुराहरू।
हजुर हो, यो कुरा अलिकति वास्तवमा हाम्रो देशमा विडम्बना छ। उत्पादन हुन्छ तर मार्केट सुनिश्चित छैन के हरेक कुरामा। केही कुरामा त भएछ, नहुने होइन। अब मार्केट सुनिश्चित नहुनु र एउटा फिक्स प्राइस नहुनु के मोनोपोलीको कुरा छ होइन। त्यो हिसाबले कहीँ हाम्रो किसानहरूले दुःख पनि पाएको छन्, नपाएको होइनन् होइन। र यहाँको त्यो चोरी भएर आउँदाखेरि धेरै एमाउन्टमा त आउँदैन होइन, तर फाटफुट ल्याएर पनि यहाँको किसानलाई मार चाहिँ गरेको छ, त्यो म स्वीकार्छु।
त्यो समस्या चाहिँ छ।
अलिअलि छ, टोटल रूपमा हामीले बन्द गर्न सकेको अवस्था छैन। न्यूनीकरण चाहिँ पक्कै पहिलाबाट भएको छ।
तपाईँहरूको काम प्रभावकारी भयो भन्ने तपाईँलाई लाग्छ?
जुन तरिकाको हामीलाई जुन ऐनले दिएको अधिकार अनुसार हामीले काम प्रभावकारी गरेका छौँ सर। अब के छ भने हाम्रो काम भनेको हाम्रो कर्मचारी सीमित हुन्छ। अब हामी राति गएर त्यहाँ रातभरि ड्युटी बोर्डरमा गर्न सकिँदैन सर। त्यो भनेको हाम्रो प्रहरीको जति हाम्रो दायित्व छ यो काममा हाम्रो प्रहरी साथीहरूको पनि दायित्व त्यति नै हो। कुनै रोग आउटब्रेक भयो भने त्यसमा समिति छ, सिडिओ साहबको अध्यक्षतामा एउटा कमिटी नै छ होइन, सबैको दायित्व त्यति नै हो सर। पशु क्वारेन्टाइन कार्यालय भनेको नियमन गर्ने कार्यालय हो एउटा, त्यसलाई रेगुलर नियमपूर्वक आएका चिजलाई प्रक्रियामा गर्ने हो र केही त्यस्ता विपरीत काम गरे भने त्यसलाई कानुनको दायरामा ल्याएर समन्वय गरेर प्रशासनसँग प्रहरीसँग कारवाही गराउने हो।
त्यो तपाईँले यो भन्नुभयो प्रभावकारी, तपाईँहरूको प्रभावकारिताको कुराहरू।
हजुर
अब त्यो प्रभावकारिता त कसरी देखिन्छ? त्यति प्रभावकारिता देखिएन जति देख्नुपर्ने हो वास्तवमा, त्यो देखिएन त।
हजुर हजुर
किनभने तपाईँहरू हुँदा हुँदा बोर्डरमा तपाईँहरूको सबै व्यवस्थित हुँदा हुँदा राज्यले 2-3 करोड रुपियाँ बजेट दिएर त्यत्रो स्टाफलाई प्रशासनिक काम मात्रै गर भनेछ।
हजुर हजुर
त्यसमा पनि हामीले कन्ट्रोल गर्न सकेनौँ, त्यसलाई पनि युटिलाइज गर्न सकेनौँ, मुभमेन्टलाई चेन्ज गर्न सकेनौँ, इन्भाइरोमेन्ट बनाउन सकेनौँ।
हजुर
अब तपाईँले भन्नु जनचेतनाको कुरा गर्न सकेनौँ भने त कसरी त्यो डेभलपमेन्ट हुन्छ?
हजुर हजुर
अनि 2 करोड सरकारले किन दिन्छ भने तपाईँहरूलाई काम गर्नुहोस्, प्रशासनिक काम गर्नुहोस्, यो यो काम गरिदिनुहोस् भनेर त दिएछ तपाईँलाई।
हजुर। होइन सर, हामीले गरिरहेछौँ, नगरे होइन। अब कुरा के छ भने अघि पनि भन्नुभयो भने त मैले पनि भने, हजुरले पनि भन्नु, बोर्डर खुला छ
अनि किन भित्र छिरिन्छ त्यस्तो? नै, बोर्डर खुला भएपछि बोर्डर बन्दै गरेर पनि समस्या समाधान हुन्छ र? हुँदैन नि त।
होइन। एक वान वे भइदिएको भए अरू विदेशमा जस्तै बोर्डर खुला छैनन्, खुला जस्तो छैन सर।
अब यो विदेश, अब विदेश
त्यस्तो यदि हाम्रो भइदियो भने वान वेमा एक ठाउँ मात्रै रहन्थ्यो।
दुनियाँको मलाई लाग्छ कि कमै देश हो जुन चाहिँ सिमाना यस्तो छ, कमै देश छ।
हजुर हजुर
यस्तो सिमाना देशमा चाहिँ हामीले यस्ता कुरा गरेर साध्य पनि छैन।
हजुर
तर के हो भने ओपन बोर्डर भए पनि तर कन्ट्रोल गर्न सकियो त। इन्डियाले त नेपालबाट प्रतिबन्धित सामानहरू इन्डियामा पुग्दैन त छिटो छरितो, होइन?
हजुर हजुर हजुर।
त्यो मार्केटमा कहीँ देखिन्न त।
होइन, यसमा म के भन्न चाहन्छु भने सर,
यो त सानो सानो कुराहरू, यो त भ्यालुमा आउँछ।
चाहे भने हामीले नचाहेर होइन, चाहिरहेछौँ, तर यसमा के छ भने सिङ्गल क्वारेन्टाइनले गर्ने होइन। यसमा प्रहरी साथीहरूले एकदम मजाले साथ दिनुपर्छ।
त्यो प्रहरीले लाइन दिन्छ क्या हो?
अब होइन, लाइन दिने नदिने कुरो अब त्यो त मलाई थाहा भएन सर। होइन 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 होइन, प्रहरीले काम गर्छ, जति गर्नुपर्ने हो त्यति।
हजुर, नै त्यही त तपाईँले भन्नुहुन्छ प्रहरीले काम गर्ने त भित्रिन्छ फेरि।
यदि जस्तै एउटा म तपाईँलाई सानो उदाहरण दिन्छु। कोरोना कालमा मान्छे यहाँबाट इन्डिया जान अथवा इन्डियाबाट मान्छे नेपालमा आउन सोर्स लगाएर मात्रै छिर्थ्यो। त्यही प्रहरी प्रशासन साथीहरू होइनन्, त्यही प्रहरी प्रशासन साथीहरू हुन् नि। कोरोना कालमा मान्छे छिर्नलाई सोर्स लगाएर मान्छे उता जान्थ्यो अथवा आउँथ्यो। भनेपछि मनले पनि ऊ हुनु पर्यो। दुइटै कुरा हुन्छ सर, हामीले पनि आफ्नो पूर्ण रूपमा दिनु सक्नु पर्यो। र अर्को कुरा त्यस्ता गर्ने काम अवैध गर्ने काममा जुन संलग्न छन् तिनीहरूमा आत्मविश्वास अलिकति इच्छा त हुनु, आफ्नै देशको युज गरौँ, आफ्नो चाहिँ उ गरौँ, अवैध काम नगरौँ, त्यो हुनुपर्छ सर। जबसम्म आफूमा आत्मामा त्यस्तो कुरा आउँदैन सर, तबसम्म टोटल रूपमा कन्ट्रोल गर्न त गाह्रै हुन्छ सर।
त्यसमा उसले प्रभावकारिता हुँदैन, त्यसमा त्यसले पनि चाहनुपर्छ, नेपाली नागरिकले पनि चाहनु पर्छ।
हो, चाहनुपर्छ सर, चाहनुपर्छ सर।
अनि 2 करोड झन्डै झन्डै 2 करोड 10 लाख रुपियाँ बजेट तपाईँहरूको कार्यालयको, यो बजेटलाई कानुन गर्दाखेरि कस्ता कस्ता कार्यक्रमहरू तपाईँहरूले गर्नुहुन्छ?
हजुर हजुर अब यसमा भनेको 50% भन्दा 60% जति त हाम्रो कर्मचारीको तलब भत्ता उपभोग खर्चमा जान्छ होइन, थोरै कार्यक्रमहरू हुन्छ। र यसमा हाम्रो कार्यक्रम भनेको कस्तो हुन्छ भन्दाखेरि सबभन्दा पहिलो काम हाम्रो क्वारेन्टाइन जाँच हो, त्यो गर्छौँ। त्यस गरी समन्वय बैठकहरू, समन्वय कामहरू गर्छौँ। त्यसका अन्तर्गत अन्तर्क्रियाहरू गरेर हामी जनचेतना आफ्नो जुन हाम्रो क्वारेन्टाइन सम्बन्धी ऐन कानुन मापदण्डहरू छ, कार्यादेश छ, त्यसले कार्यान्वयन गर्ने जनचेतनाको काम गर्छौँ। र त्यसका साथसाथै पशु ढुवानी मापदण्ड 2064 छ, त्यसलाई टोटली रूपमा कसरी कार्यान्वयन गर्ने त्यसमा हामी काम गर्छौँ। त्यसै अन्तर्गत हाम्रो एउटा भालुबाङमा अस्थायी क्वारेन्टाइन चेकपोस्ट छ, त्यहाँ त्यो काम हुन्छ। यसका साथसाथै हामी पशु कल्याणका पक्षहरू पनि हेर्छौँ। पशु कल्याणका निर्देशिकाहरू आइसकेको अवस्थामा पशु कल्याणको हित अहिले त अब संसारमै पशु कल्याणका पक्षलाई चाहिँ जोरदारका साथ चाहिँ उठिरहेको कुरा छ, त्यसमा हामी ध्यान दिन्छौँ। त्यसपछि रोगहरूको सर्भिलेन्स गर्ने काम हामी गर्छौँ। बोर्डर साइडमा कतै केही रोग छ कि त्यसको सर्भिलेन्स गर्छौँ। केही निसङ्क्रमणका काम हामी गर्छौँ, रोग नफैलियोस् भनेर। जस्तै हाटहरू हुन्छन्, पशु हाट बजार लाग्ने ठाउँमा, त्यस्तो ठाउँमा जस्तै अहिले हाम्रो सानो कार्यक्रम खोरेत रोगको नियन्त्रण गर्ने कार्यक्रम पनि आएको छ, त्यसमा हामीले स्टेक होल्डरसँग समन्वय गर्ने काम छ। हाट बजार लाग्छ त्यसमा निसङ्क्रमण गर्ने काम छ, सर्भिलेन्स गर्ने काम छ। यस्ता यस्ता कामहरू, नियमनका कामहरू हामी मात्रै गर्छौँ सर।
नियमनको कामहरू त गर्नुहुन्छ, अनुगमनका बाटाहरू छैन, नियमन गर्ने भन्नुभयो, प्रचार प्रसार पनि देखिएन, जनचेतना पनि फैलिए देखिएन।
हजुर हजुर।
यता कोर्डिनेसन कहीँ कमी कमजोरी भएर यो सीमाबाट भित्रिन्छ।
होइन, सीमाभन्दा भात भित्रिनु भनेको त गर्ने मान्छेले यदि त्यस्तै मन छ, बदमासी छ भने सर जति पनि कोर्डिनेसन, जति पनि जनचेतना गऱ्यो भने गर्छन् सर। हामीले त्यो काममा पछि परेका छैनौँ।
अनि वार्षिक रूपमा समन्वय बैठक अथवा कोर्डिनेसन मिटिङहरू कति गर्नुहुन्छ?
हजुर, हामी चौमासिकमा करिब करिब समन्वय बैठक दुईवटा हुन्छ, एउटा चौमासिकमा प्रत्येकमा। अब चार
त्यसको अहिलेसम्म त्यसको रिजल्टहरू के आयो? त्यो बैठक त गर्नुभयो, चिया खाएर सिद्धियो कि मिटिङबाट केही रिजल्ट पनि आयो?
रिजल्टहरू आए होइन सर, होइन, रिजल्टहरू आएको छ। अहिले जुन जुन समातिरहेछ कारबाही गरिन्छ सर। पहिला क्वारेन्टाइनको लेभल योसम्म थिएन सर। यो बिचमा क्वारेन्टाइनमा पशु सेवा विभागले धेरै काम गरेको छ। पहिला पहिला कसैले टेर्दैन थियो, तर अहिले क्वारेन्टाइन भनेपछि अलिकति डराउँछन् मान्छे होइन। दिनदिनै आजै म आउनुभन्दा पहिला कस्टमको चिफ सरले फोन गर्नुभयो, 3टा घोडा समातिएको छ, आइदिनु पर्यो। त्यही भएर हामी सर 24 our काम गरेका छौँ, नगर्ने होइन। जतिखेर खबर आउँछ कस्टमबाट हाम्रो स्टाफ हामी गएर त्यसलाई विधिवत रूपले चाहिँ कानुनी रूपले उपचार गरेको छौँ। के गर्ने हो त्यसलाई दण्ड जरिवाना गर्ने हो, लिलाम प्रक्रिया गर्ने हो, हामी गर्न गरेका छौँ सर। अब टोटली रूपमा हजुरले भने जस्तो टोटली रूपमा कार्यान्वयन भएको त छैन, म चाहिँ त्यो स्वीकार्छु। तर नगरेको होइन, गरिरहेछ धेरै। पहिलाभन्दा क्वारेन्टाइन भनेको अहिले एक्टिभ भएको छ र यसको भ्यालु पनि बढेको छ सर। पहिला जुन खुला रूपमा गाई भैँसहरू आउँथ्यो, त्यतिकै आउँथ्यो, त्यो त अहिले बन्द भएको छ कमसेकम। जस्तै अहिले पहिला पहिला राँगा भैँसीहरू आउँथ्यो होइन, अहिले त्यसलाई टोटली प्रक्रिया पुरा नगर्न सकेर टोटली बन्द भएको छ। जसले गर्दा अहिले उदाहरणको लागि नेपालमै चाइनामा मासु, राँगा भैँसीको पाडाको मासु निर्यात गर्ने कारखाना पनि खुलिरहेछ। मान्छेहरू उत्साहित छन्, पालन गर्नेतर्फ उन्मुख भएका छन्। बोर्डर टाइट नभइदिएको भए त जति पनि आउँथ्यो नि।
त हामीले चाइनाबाट मासु किन्ने,
चाइनाबाट मासु किन्ने होइन, यहाँबाट चाइना निर्यात गर्ने हो।
यहाँबाट निर्वाह गर्ने हो।
पकाएको मासु भाललाई निर्यात गर्ने भनेर एग्रिमेन्ट भइसकेको छ नेपाल सरकारसँग। भनेपछि यो कन्ट्रोल जबसम्म बोर्डर कुनै पनि चिजको बाउन्ड्री कन्ट्रोल गरिँदैन तबसम्म त्यो सस्टेनेबल हुँदैन। त्यो हिसाबले क्वारेन्टाइनले काम आफ्नो एकदम दायित्वपूर्वक गरेको छ पशु सेवा विभाग यसमा।
कतिको समस्या, कतिको महिनामा अथवा वर्षहरूमा कति पक्राउ पर्छ, कतिलाई चाहिँ नष्ट गर्नुहुन्छ, कस्ता कस्ता खाले फङ्सनहरू अथवा उनीहरूमा रोगहरू देखिन्छ त्यस्ता कुराहरू?
होइन सर, नष्ट हजुर। जस्तै यसपालि नै सर अहिलेसम्म 4 महिनामा हामीलाई अब अन्डा चाहिँ 540वटा हामी नष्ट गरेका छौँ होइन, दुध चाहिँ 200 लिटर चाहिँ नष्ट गरेका छौँ। त्यसै गरी खाने माछा चाहिँ 445 केजी चाहिँ नष्ट गरेका छौँ होइन। त्यसै गरी तपाईँको खसी बोका राँगालाई लिलाम प्रक्रियामा 480वटालाई दण्ड जरिवाना गरेर हालेका छौँ। कुखुरा चाहिँ नष्ट गरेका छौँ 8000 जति हामी कुखुराको चल्ला होइन। त्यसै गरी तपाईँको खसी के अरे तयारी कुखुरा जुन रेडिमेड मार्केटेबल साइज हुन्छ त्यो हामीले 572वटा नष्ट गरेका छौँ। र त्यस बापत यी प्रक्रिया गरे बापत अहिलेसम्म हामीले राजस्व सङ्कलन भनेको 80,000 जति गरेका छौँ।
यो दुध कसरी नष्ट गर्नुभयो, किन नष्ट गर्नुभयो,
इलिगल थियो, प्रक्रिया पुरा गरेर नआएको थियो उताबाट इन्डियाबाट, प्रक्रिया नपुरा गरेपछि अब त्यो
कसरी इलिगल? उताबाट, इन्डियाबाट।
त्यो दुध समातेको दुधलाई बिक्री गर्न पनि मिल्दैन, होइन, इलिगल हो, त्यसलाई नष्ट गरियो।
ए अनि यो सँगसँगै जस्तो अहिले पशुमा रोगहरू विभिन्न, अहिले पछिल्लो चरणमा कस्ता खाले रोगहरू तपाईँलाई छिमेकी मुल्कहरूमा देखेको अथवा नेपालमै त्यस्तो देखिएको कुरा केही छ?
अब नेपालमा यतातिर 1-2 वर्षदेखि चाहिँ हाम्रो के अरे लम्पी स्किन डिजिजको महामारीको कुरा छ। सुरु सुरुमा आउँदाखेरि त धेरै यहाँ पशुहरू प्रभावित भएर धेरै
पश्चिममा लुम्बिनीतिर थियो।
क्षति पनि भएको हो। त्यसमा हाम्रो पशु विभागले उसमा पुरै चाहिँ भ्याक्सिनेसनको कामहरू गर्यो, नियन्त्रण छ। त्यसै गरी खोरेत पनि हामी चाहिँ निर्मूलन गर्ने पक्षमा लागेको छौँ, खोरेत विरुद्धको पनि ऊ छ। अब हामी भनेको सबभन्दा आर्थिक रूपले क्षति पुर्याउने रोग भनेको त्यही खोरेत हो, लम्पी स्किन डिजिज हो, त्यसमा हामीले ध्यान दिएको छ। पशु विभाग एकदम लागि परेको छ यसका लागि। त्यसै गरी बाख्रामा PPR रोग छ, त्यसका लागि चाहिँ हामी नेपालमै सबै भ्याक्सिनहरू उत्पादन भइरहेको अवस्था छ। पशु सेवा विभाग यसमा चाहिँ तत्पर भएर लागेको छ। अब त्यस्तो अनौठो अहिले रोग त कुनै देखा परेको छैन।
यो खास गरी यो मासुजन्य पदार्थहरू भारतबाट अघि भन्नुभयो त महँगो, यहाँ त्यहाँ सस्तो पर्छ, सब्सिडी हुन्छ, अनि यहाँ महँगो भएर चाहिँ मान्छेले त्यताबाट ल्याउँछ लोभको कारणले।
हजुर, हो,
त्यो चेतनामा कमी हो।
हो,
त्यो मासु खाँदाखेरि हामीलाई भोलि रोग भयो भने हामीले जति पैसा यहाँ बचाउँछौँ त्योभन्दा डबल हामी डक्टरकोमा गएर पे गर्नुपर्ने हुन्छ, जानै जोखिममा हुन्छ।
हजुर, हुन्छ हुन्छ सर, हो
मेरो कारणले अझै मान्छेलाई बिरामी हुनसक्छ, घर परिवारै बिरामी होला खाएपछि त।
हो हो
মানে त्यो कुराहरूको उहाँहरूलाई एउटा चेतना हुँदैन।
हो,
अर्को कुरा चाहिँ हामीले बजारीकरणमा किन सहज बनाउन सकेन? मेरो प्रश्न अघि पनि त्यही थियो, बजारीकरणमा सहज बनाउन नसक्ने हो, राज्यले किन जिम्मेवारी नलिएको होइन?
हजुर, हो हो, हजुर
राज्यले यस्ता कार्यालयहरू खोलिदिने अनि नियमनको नाममा पैसा खर्च गर्ने,
हजुर
नियमनको नाममा पैसा खर्च गर्ने, उत्पादनको नाममा पैसा खर्च गर्ने।
हजुर। अब यो कुरा जुन सरले भन्नुभयो, मार्केटको कुरा, प्राइसको कुरा जुन छ, अब हाम्रो नेपाल सरकार भनेको अहिले नेपाल भनेको तीन तहको सरकार हो, सङ्घीय, प्रादेशिक र स्थानीय।
स्थानीय।
अब यो सबै कुरा सङ्घीय सरकारको कन्ट्रोलमा छैन। जस्तै अब भाउको कुराहरू कति कुराहरू छ कि प्रदेशले हेर्ने हो, कति कुरा चाहिँ स्थानीय निकायले हेर्ने कुरा छ, सबैको आफ्ना अधिकार छन्, होइन? त्यो हिसाबले गर्दाखेरि समस्या छ। यसलाई कोर्डिनेसन गरेर
भनेपछि यो संहिता आएपछि बिग्रेको कि त्योभन्दा पहिला बिग्रेको थियो?
होइन, सङ्घीयता आएर बिग्रेको होइन, सङ्घीयताको मूल मर्मअनुसार काम चाहिँ नभएर यस्तो अलिकति भएको हो।
त्यो व्यवस्थापन हुन नसकेको
जस्तै व्यवस्थापन कोर्डिनेसन, एक आपसमा कोर्डिनेसन व्यवस्थापन नहुन सकेर यस्तो भएको हो।
भनेपछि स्थानीय तहहरूसँग सहकार हुँदैन। उहाँहरूले जुन दायरा उहाँलाई दिएको छ त्यो निर्वाह गरिरहेको छैनन् कि, अथवा सङ्घीय सरकारले प्रदेश सरकारले दिएका, किनभने तपाईँको कार्यालय सङ्घीय सरकारकै अन्तर्गत पर्यो, प्रदेश सरकारले चाहिँ कोर्डिनेसन नगरिदिएको, प्रदेश सरकारका निकायहरूले त्यो इन्ट्रेक्सन नहुन पाएको, किनभने उसले पाउने जिम्मेवारी नगरेको हो कि स्थानीयले पाएको जिम्मेवारी नगरेको हो कि तपाईँ सबै एक्लै गरिराख्नु भएको छ, त्यो कुरा हो।
होइन, हाम्रो अफिसको हजुर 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 हजुर, हो हो, होइन सर, कमी छ, होइन, जिम्मेवारी गर्नमा कमी छ। किनभने अब प्रादेशिक सरकार जस्तै यहीँ हेर्नुहुन्छ भने भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र छ, विकासको काम अनुदानको काम उहाँहरूले गर्नुहुन्छ। अब स्थानीय चेक जाँच गर्ने अनुगमन गर्ने काम स्थानीय निकायको हो। अब नगरपालिकामा महानगरपालिकाको टिम होला, त्यो सब अनुगमन गरिदिएको भए, सही सलामत तरिकाले अनुगमन गरिदिएको भए अझ यसलाई सुधार्न सकिन्छ सर, नसक्ने होइन। तर सबैले आफ्नो चाहिँ काम चाहिँ सही रूपले गरिदिनु पर्यो, त्यो हो सर।
तर उनीहरूले किन नचाहेर होला, के कारणले यो समस्या?
अब किन नचाहेको होला त्यो त अब भन्न मैले प्रमुख हो
नै तपाईँहरूले त्यो सम्बन्धित निकायको एउटा प्रमुख हुनुहुन्छ अनि तपाईँलाई त्यो कुरा जानकारी पनि हुन्छ, जिम्मेवारी पनि हो कि तपाईँको।
हो हो
उहाँहरूले अथवा सङ्घीय सरकारलाई हामीले प्रतिवेदन बनाएर दिन सक्छौँ कि सुझावको रूपमा यहाँ यहाँ यो फल्ट छ, सबै कार्यालय प्रमुखलाई कमै जानकारी होला, कसैलाई बढी जानकारी छ, जसले आफ्नो बुद्धि पुऱ्याउँछ, विवेक हुन्छ, जसको बडा छ, त्यसले चाहिँ प्रतिवेदन दिएर राज्यलाई दर्शाउन सक्छ यहाँ यहाँ समस्या छ, यसलाई समाधान भने हामी यो ट्र्याकमा जान सक्छौँ।
अब
तपाईँहरू वार्षिक कार्यशाला हुन्छ, करोडौँ लाखौँ खर्च गर्छन् होइन, तपाईँहरू जानुहुन्छ, खानुहुन्छ, बस्नुहुन्छ, आउनुहुन्छ, डिए टिएडिए सबै पाउनुहुन्छ, सबै राज्यले व्यवस्था गरेको छ।
हो हो,
तर त्यो हामीले त्यस्ता प्रतिवेदनहरू, त्यस्ता सुझावहरू राज्यलाई दिन नसकेर कहीँ न कहीँ फेल भइरहेका छौँ त हामी।
अब यसको लागि अब
जनताको पैसाको करले, तपाईँको पैसाको करले पनि राज्य चल्दैछ, तर तपाईँ जस्ता कार्यालयलाई जिम्मेवार बनाउने तर जिम्मेवारीपूर्वक काम गर्ने वातावरण नदिने।
चल्दैछ। होइन, कार्यालय भनेको हाम्रो केही कार्यक्षेत्र छ सर, अधिकार छ, त्योभन्दा बढी अब यसमा
त्यही त कार्यक्षेत्र अधिकार मैले भने कार्यक्षेत्र अधिकार त दिएछ भने त, तर तपाईँले त्यो भन्नुभयो त सङ्घीय सरकारको हामी कार्यालय हो, प्रदेश सरकारले कतिपय अधिकार दिएछ, कतिपय स्थानीय तहलाई।
हो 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 तले दिएछ
यो दुई तहको सरकार किन सङ्घीय सरकारको कार्यक्रमहरू अथवा सङ्घीय सरकारका कार्यालयहरूसँग किन कोर्डिनेसन नगर्न सक्यो अथवा जिम्मेवारी पुरा गर्न किन नसकेको, के कारण हो?
होइन। कोर्डिनेसन भनेको जहाँ कोर्डिनेसन गर्नुपर्ने हामीले त्यो गर्छौँ सर। तर अब जुन स्थानीय निकायको कुराहरू छ, बजार अनुगमनको कुरा छ, यो सब कुरा त स्थानीय निकायले गरिदिनु पर्यो। त्यसै गरी प्रदेशको काम चाहिँ सम्बन्धित मन्त्रालय छ प्रदेशको, उहाँहरूले पनि त गाइड गरे होला नि प्रदेश मन्त्रालयले, उहाँहरूले गरिदिनु पर्यो। सबैले गरेर हुन्छ सर, एक्लैले त केही पनि हुँदैन। सबै निकायले राम्रोसँग आफू आफू जुन कार्यक्षेत्र छ, जुन कार्य अधिकार छ त्यो गरिदियो भने पक्कै चाहिँ यो यस्ता कार्यहरू न्यूनीकरण हुन्छ, नहुने होइन।
अनि नेपाल खास गरी अब यो समस्या त देखियो, समाधानका बाटाहरू के छ? सर्टकटमा बताए, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ।
समाधानको बाटो एउटै कुरा के छ भने नेसनल रूपमा पोलिसीमा कसरी चाहिँ तिनटै तहबीच कोर्डिनेसन हुन्छ, त्यो चाहिँ कोर्डिनेसन गराउन सक्यो भने अझ चाहिँ यो यस्ता कार्यहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिन्छ,
भनेपछि हामी सहरमा स्वच्छ मासुजन्य पदार्थ खान पाउँछौँ?
पाउँछौँ। त्यो कोर्डिनेसन भएर पटक पटक स्थानीय
नै, कोर्डिनेसन नै नभयो भने त कहिलेसम्म यो कोर्डिनेसन हुन्छ कि हुँदैन भन्ने हो।
गर्न सक्नु पर्यो सरकारले, नेपाल सरकारले त्यो गर्न सक्नु पर्यो।
त्यो सरकारले गर्ने हो कि तपाईँहरूले सुझाव दिनु पर्यो सरकारलाई?
सुझाव हामी दिएछौँ, नदिने होइन,
अनि कहिलेसम्म यो वातावरण बन्छ यो देशमा?
बन्छ। यस्तै सबैको जब मनमा आउँछ यस्ता कुराहरू सर, नबनेर सुख छैन, कोर्डिनेसन हुन्छ, नभएको होइन, जति हुनुपर्ने त्यति भएको छैन। जस्तै अब बजार हेर्नु पर्यो भने स्थानीय नगरपालिकाले त चेक जाँच गरिदिनु पर्यो,
अनि स्थानीय प्रशासनले यस्तो यो कुरामा ध्यान दिन्छ कि दिँदैन?
ध्यान दिनुहुन्छ किन दिनुहुन्न?
दिनुहुन्छ भने त सहरमा किन यस्ता यो अनुगमनका पार्टीहरू जिल्ला प्रशासनले पनि हेर्छ?
अब कतिको दिएको छ नदिएको छैन भने त होइन भन्दैछु।
त्यो तपाईँहरूलाई थाहा होला त, हामीलाई थाहा भन्दा पनि तपाईँहरूलाई थाहा होला, किन तपाईँले जवाबदेहिताको निकायको एउटा प्रमुख हुनुहुन्छ, त्यो विषयको पनि प्रमुख हो, त्यो विषय विज्ञ पनि हो।
अब के छ भने हो प्रमुख छु होइन, पक्कै पनि स्थानीय प्रशासनले यसमा चासो राखेको होला, नहोइन। सिडिओ साहब त्यसको अब सबैभन्दा सर्वोपरि प्रमुख हो। उहाँले पटक पटक मिटिङमाहरूमा त बोलाएर नगरपालिकाका कार्यकारिणी अधिकृतहरू आएर बोलाएर पक्कै पनि यस्ता काम पनि हुन्छन्, नहुने होइन। तर सबै ठाउँमा अलि राम्रोसँग भइदियो भने पक्कै पनि यस्ता कार्यहरूलाई हामी धेरै न्यूनीकरण गर्न सक्छौँ।
ल, तपाईँलाई धन्यवाद दिन चाहन्छु आफ्नो महत्त्वपूर्ण समय दिएकोमा, यस्तो व्यस्तताको बावजुद पनि।
हस् हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो पशु क्वारेन्टाइन कार्यालय बाँकेका प्रमुख डाक्टर हरेराम यादव सर हुनुहुन्थ्यो। खास गरी यो खुला सिमानाका कारण नेपालमा पशु मासुजन्य पदार्थहरू भित्री आयात हुन्छन्। त्यो आयात हुँदाखेरि त्यो चेकिङका पार्टहरू, स्वास्थ्य अस्वास्थ्यका कुराहरू, त्यो कुराहरू कस्तो छ, व्यवस्थापन बजारीकरण किन भइरहेको छैन, सस्तो र महँगोको कुरा कारण नेपाली नागरिकहरू छिमेकी मुल्कबाट ल्याएर बिक्री वितरण गरिरहेको अवस्था देखिन्छ र प्रयोग गरेको देखिन्छ। त्यो समस्या कहाँबाट भयो, किन भयो भनेर त्यो सन्दर्भलाई जोडेर उहाँलाई निम्ति आएका थियौँ। त्यसो क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।